Welcome back to my another video. फेरि पनि म आइसकेको छु तपाईँहरूको साथमा भने र मेरो पनि साथमा फेरि पनि सदा झैँ आज पनि गोठालोबाट नै किनभने दिनकै गोठालो गर्ने पर्ने भएको कारणले चाहिँ गोठालोबाट नै आइरहेको छु आज पनि। पछाडि मेरो पछाडि देख्न सक्नुहुन्छ बाख्रा चरिरहेको छ। किनभने म चाहिँ अहिले घरमा नै छु। गर्मी चाहिँ बवालै छ, गर्मी बवाल छ, गर्मी बवाल छ, बवाल छ गर्मी चाहिँ। घाम टिलिला लागिरहेको छ, देख्न सक्नुहुन्छ। यो बोका उजा उजा उजा, यो बाख्रा त खालि यता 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 काटी खाने घाँसमा आएर सबै चरेर यिनीहरूले चाहिँ वाक्कै लगाउँछ यार। खेलाउँदा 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 गरेर कस्तो देखिरहेको चरा कराउँछ, चरा चाहिँ चिलमा चरिरहेको खाइरहेको होला, त्यही भएर चाहिँ कराइरहेको छ। म चाहिँ सधैँ पनि बाख्रा गोठालो गर्दै किनकि यही नै ठिक रहेछ क्या तपाईँको। ए अर्काको अन्डरमा काम गर, यो गर त्यो गर भन्दा पनि बरु आफ्नै आराम, आफ्नै घरमा बस्ने, आफ्नै गाउँमा गोठालो गर्ने हो। यो चाहिँ देख्नु पाइँदैन, गएको गएकै गर्छ। यिनीहरूलाई सुई लगाउँदा नै मेरो लगभग हिजो समथिङ 3000-3500 गएको थियो। उपलब्धि चाहिँ छैन, त्यसरी चाहिँ पैसा चाहिँ गएको गएकै गर्छ, पैसा तिरतिरै गर्नुपर्छ किनभने यिनीहरूलाई यति धेरै भइसकेपछि चाहिँ सुई हान्नुपर्ने नै हुन्छ, बाध्यता नै सुई हान्नुपर्छ, नत्र चाहिँ यिनीहरू सिधै जमिन मुनि गइहाल्छ। त्यो जमिन मुनि नजाओस् भनेर नै सुई लगाउने। हिजो 3 गयो होला हौ, समथिङ 3 चाहिँ गयो। पैसा त गएको गएकै गर्छ, आउँदैन। गाउँमा बसेर पैसा चाहिँ देख्नु पाइँदैन। यति कुरा चाहिँ तपाईँहरू लेखेर राख्नु। पैसा चाहिँ गाउँमा मरे पनि देख्न नपाइने रहेछ, गएको गएकै गर्छ, पैसा चाहिँ सकिन्छ। त्यही हो, पैसा सघाउँ अभियान। अनि बाख्रा चलाऊ चराउँ, फोहोर गरी।